सब ताली ताली गडगडा ताली बजाउनु होला। तालीमा कुनै कन्जुसाइ नगर्नु होला। आदरणीय गुरुको सवार भइसकेको छ यहाँ। श्रद्धा ज्ञानमा एकेको आदरणीय गुरु महाराजको विराट शालिग्राम महोत्सवको विराट श्रद्धा ज्ञानमा आइदिएको र सब जोरदार ताली बजाइदिनु होला सबैले।
कहिले गोकुला, कहिले त कृष्ण मथुरा, कहिले गोकुला, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना, कहिले त कृष्ण मथुरा, कहिले गोकुला, कहिले त कृष्ण मथुरा, कहिले गोकुला, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना।
ध्येयं सदा परिभव नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं रेत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दे। देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भगतजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। सजलजलदनीलं दर्शितोदारशीलं करतलधृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनीं केलिलोलं तरुणतुलसीमालां नौमि गोपालबालम्। कृष्णस्तदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंस। प्राणप्रयाणसमये कपवातपित्तैः कण्ठावरोधनविधो स्मरणं कुतस्ते। सृष्ट्वाखिलं जगदिदं सदसदस्वरूपं सुगत्या स्वया त्रिगुणया परिपाति विश्वम्। संहृतकल्पसमये रमते तथैका स्तं सर्वविश्वजननीं मनसा स्मरामि। ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभासित।
शोभितलिङ्गं जन्मजदुःखविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। देवमुनिप्रवरार्चितलिङ्गं कामदहं करुणाकरलिङ्गं रावणदर्पविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। ताली सेवा हात सबैले माथि हेरेर। सर्वसुगन्धिसुलेपितलिङ्गं गोपीविवर्धनकारणलिङ्गं श्वेतसुरासुरवन्दितलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। कनकमहामणिभूषितलिङ्गं मणिपतिवेष्टितशोभितलिङ्गं दास्यसुयज्ञविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। कुङ्कुमचन्दनलेपितलिङ्गं पङ्कजहारस्वरूपितलिङ्गं नन्दितपापविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। देवगणार्चितसेवितलिङ्गं भावय भक्तिविलेपितलिङ्गं दिनकरकोटिप्रभाकरलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। अष्टदलोपरिवेष्टितलिङ्गं सर्वसमुद्भवकारणलिङ्गं अष्टदरिद्रविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। सुरगुरुसुरवरपूजितलिङ्गं सुरवसमुद्भवकारणलिङ्गं परात्परं परपासकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। तत्प्रणमामि सदा शिवलिङ्गं। तत्प्रणमामि सदा शिवलिङ्गं। लिङ्गाष्टकमिदं पुण्यं या पठेत् शिवसन्निधौ शैवलोकमवाप्नोति शिवेन समोदते। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो गजानन भगवान को,
जय हो,
लक्ष्मी नारायण भगवान को, सियाराम सरकार को,
जय हो, जय जय हो,
गौरी शंकर भगवान को, राधा कृष्ण भगवान को, सूर्य नारायण भगवान को, शालिग्राम भगवान को, मुक्ति नारायण भगवान को, पशुपतिनाथ भगवान को, देवघाट धाम को, ऋणी
जय हो, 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 जय हो,
सबैका कुल पितृहरूको, भक्त र भगवानको, सन्त भगवानको जय, आवाहित पूजित देवहरूको जय।
जय हो, जय हो, जय हो, जय हो।
जय श्री राधे, हर हर महादेव।
शम्भु।
परम मंगलमय भगवान छ कल्पतरु अखिलेश्वर ब्रह्मनायक परब्रह्मा परमेश्वर जगताधार जगतबन्धु जगतनिष्ठ रासरासेश्वर भगवानको दिव्य वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवतजीलाई म व्यासासनमा विराजमान गराएको छु, दण्डवत गर्छु। भगवान बालकृष्णको दिव्य विग्रहलाई हामीले व्यासासनमा विराजमान गराएका छौँ, म दण्डवत गर्छु। श्रीमद् भागवतको वाङ्मय प्रतिमूर्तिमा म मेरो पिताजीको दर्शन गर्ने गरेको छु। आजभन्दा 2 वर्ष पहिला भागवत भन्दा भन्दै मेरो पिताजीले आफ्नो प्राणलाई भागवतमा छोडेको हुनाले श्रीमद् भागवतमा मेरो वैकुण्ठवासी पिता योगेश्वर न्यौपानेको दण्डवत गर्छु। ऋषेश्वर महामन्दिरको यो पावन क्षेत्रमा भगवानको दिव्य विग्रहलाई 108 शिवलिङ्गहरूलाई हामीले वैदिक विधिद्वारा पूजन र प्राण प्रतिष्ठित गरिरहेका छौँ। 1111 शालिग्रामहरूलाई आवाहित पूजित देवताहरू र वरुण कलशलाई यो व्यासासनबाट दण्डवत गर्छु। वरणीय गुरुजीहरूलाई म विशेष सम्बोधन गर्छु। स्थानीय गुरुजीहरू, हाम्रा पाठ पारायण र पूजनमा रहनुहुने गुरुजीहरूलाई म यथायोग्य आभार प्रकट गर्छु। र यज्ञ आयोजक समितिका अध्यक्ष एवं श्री ऋषेश्वर महादेव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष, यो यज्ञका कर्ता समादरणीय वरिष्ठ समाजसेवी हरिशरण काला खेतीजी यो संस्थाको अध्यक्ष हुनुहुन्छ र ताली बजाएर स्वागत गरिदिने मेरो अनुरोध छ। उपाध्यक्ष, कोषाध्यक्ष, सचिव लगायतका सम्पूर्ण पदाधिकारीहरूलाई, यज्ञ व्यवस्थापन समितिका मूल आयोजक समितिका सम्पूर्ण पदाधिकारीहरू, उपसमितिहरू र विभिन्न तह र तबकामा काम गर्ने समिति महानुभावहरूलाई यो व्यासासनबाट सम्बोधन गर्छु। भगवानको कृपाले आज हामीले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर अत्यन्तै आफ्नो कार्य व्यस्तता हुँदाहुँदै पनि भरतपुर मालिका क्षेत्रबाट र कल्याणपुर क्षेत्रबाट समादरणीय भोजराज न्यौपानेजी अत्यन्तै वरिष्ठ समाजसेवी एवं न्यौपाने कल्याण समाज सभाको सल्लाहकार समेत हुनुहुन्छ। एकचोटि मञ्चमा आइदिन अनुरोध गर्छु। र मालिका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष वरिष्ठ समाजसेवी होनहार व्यक्तित्व महाप्रसाद सिलवालजी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर भरतपुर हाकिम चोकदेखिबाट आउनुभएको छ। मञ्चमा आएर आसन ग्रहण गर्नको लागि मेरो निवेदन हो। एकचोटि मञ्चमा आएर परिचय दिएर कथा सुरुवात गरेपछि तल गएर बस्दा पनि हुन्छ।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
ताली सबैले हातमाथि गरेर जय हो।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
एक दन्त दयावन्त चार भुजधारी, एक दन्त दयावन्त चार भुजधारी, हात सिन्दुर मुकुट शोभा मूषक सवारी, श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। ताली हात सबै संचोदिता कृष्ण कृतवान समिता पुरा। जय बोलो भागवत भगवान को।
जय हो।
भगवान अनन्त हुनुहुन्छ, भगवानका पावन चरित्र अनन्त छन्, हरि अनन्त हरिका कथा अनन्त, उनै हरिका पावन चरित्र अनन्त छन्, नाम अनन्त, काम अनन्त, धाम अनन्त, रूप अनन्त, लीला अनन्त प्रभुका पावन चरित्रहरू सगुण साकार निर्गुण निराकारका रूपमा वर्णित छन्। अमलात्मा विमलात्मा सन्त महात्मा योगी ज्ञानी वैरागी सन्यासीलाई उनै जगताधार जगतबन्धुले निर्गुण निराकारका स्वरूपमा दर्शन दिन्छन्। हजुर हामी जस्ता परम भक्तहरूलाई मेरो दयाको सागरले अनेक प्रकारका रूपमा दर्शन दिने भगवानका पावन चरित्रहरू अहिले नैमिषारण्य गरेको परम पवित्र पावन धाममा 88,000 ऋषिहरूका उपरमा सूतना मेरेको गुरुजीले आज्ञा गर्दै जाँदा यही कथा आज 2 दिनको प्रारम्भमा पुग्नु हो। यही कथाका उपरमा हजुर हाम्रो बीचमा भगवत शिवजीको कृपा र हजुर हामी सबैको भाग्यको उदयद्वारा मेरो भगवान नारायणले गरेका पावन लीलाहरूलाई श्रीमद् भागवतको गरिमामय कथा अन्तर्गतमा सुरुवात गर्नुभन्दा पहिला सबैभन्दा पहिला वाणीकी अधिष्ठात्री भगवती सरस्वतीको ध्यान गरौँ भनिकन भगवती सरस्वतीको ध्यानमा आकृष्ट हुनुभयो। जय जय सरस्वती जय सावित्री जय
जय जय सरस्वती जय सावित्री।
रे जय जय वेद माता जय गय।
जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री।
मनुष्य मात्रले गर्नुपर्ने कार्य के हो? अनेक शास्त्र छन्, ती शास्त्रहरूको सार सार तत्त्व केही छ ब्रह्मात्मन। भगवान अजन्माले जन्म किन लिन्छन्? त्यति मात्र होइन, भगवान बलराम र कृष्णका लीलाहरूको वर्णन सुन्न पाऊँ। भगवान श्री कृष्ण सुदाम गमन भएपछि धर्म कसको शरणमा गयो भनेर प्रथम स्कन्धको पहिलो अध्यायका 6 प्रश्न दिन 2 अध्यायमा आफ्ना परम प्यारा गुरुजीको सार स्तुति गरेका कथा र भगवानको नाम संकीर्तन महत्व, नाम संकीर्तन स्मरण ध्यान चिन्तन कीर्तनको महत्वलाई प्रश्न पारिकन अहेतुक्या प्रतियतायनात्मा सम्प्रसिद्धति भनेका कथाहरू र भगवान नारायणले लिएका 24 अवतार मध्येमा पहिलो अवतार सनकनन्दन सनातन सनत कुमार, दोस्रो अवतार बारा, तेस्रो अवतार नारद, चौथो अवतार नरनारायण, पाँचौमा कपिल, छैटौँमा दत्तात्रेय हुँदै गएर 24 अवतारसम्मका कथाहरू हामीले हिजै सुनिएका। लौ परमात्मा आज श्रीमद् भागवतको प्रथम स्कन्ध चतुर्थ अध्यायको पावन चरित्र सुन्न पाऊँ भनेर आज्ञा गरेका खण्डमा कस्मिन् युगे प्रवृत्तेयं स्थाने नाकेन हेतुना कुत संशोधित कृष्ण कृतवान समिता मुनि। श्रीमद् भागवत कहाँ जन्म्यो, कसरी जन्म्यो, कसले बनायो, किन बनायो र कसरी बनायो भनेर सोधिएका प्रश्नको उत्तरमा अहिले सुतजी महाराजजीले शौनकादि ऋषिश्वरहरूलाई आज्ञा गर्नुभयो। द्वापरे समनो प्राप्ते तृतीय युग पर्यये जात पराशराधोगी वासव्यम कलया हरे। सत्य गयो, सत्यको समय गएपछि त्रेता लाग्यो, त्रेताको समय सकिएर द्वापर लागिसकेको अन्तिम अन्तिम समयमा नेपालको परम पवित्र पावन धाममा अहिले मादी र सेती जोडिएको परम दिव्य अनौठो क्षेत्र सरस्वती क्षेत्र भन्छन्। त्यो परम क्षेत्रमा भगवान नारायणको 17औं अवतार वेदव्यासी अवतार मत्स्यगन्धाका रूपमा, मत्स्यगन्धाका पुत्रीका रूपमा प्रादुर्भाव हो। जय बोलो वेदव्यासी अवतार भगवानको।
जय हो।
यी वेदव्यास अवतारले दिव्य तरिकाले अहिले सम्पूर्ण शास्त्रहरूलाई एक शास्त्रबाट अनेक शास्त्र बनाउँछु भन्ने विचार गरेर, एक वेदबाट अनेक वेद बनाउँछु भन्ने विचार गरेर शुक्ल यजुर्वेद, सामवेद, अथर्ववेद र ऋग्वेदको तयारी गर्नुभयो। त्यही वेदको अर्थलाई व्याख्या गर्न रामायण र महाभारतको तयारी गर्नुभयो। त्यति मात्र होइन, त्यो सम्पूर्ण वेद र महाभारतको यथार्थ घटनालाई निम्ति गर्न, व्याख्या गर्न अहिले 17वटा पुराण गर्नुभयो। बन्धु, 17 पुराण रचना गरे पनि वेदव्यासजीलाई मनमा चिन्ता पर्यो, अहिले चिन्ताले ग्रस्त भएका वेदव्यासी सरस्वती नदीका किनारमा आएर मेरो भगवान नारायणको ध्यानमा मग्न हुनुभयो। नारायण नारायण भज परानी
नारायण नारायण भज परायणी,
हरे यो जीवन मरेपछि हुन्छ खैर।
हे नारायण नारायण भज परायणी, यो जीवन मरेपछि हुन्छ खरानी।
कृष्णस्य नारदोऽभ्यागात् आश्रम प्रागुरार्तम। यसरी वेदव्यासीले अहिले सरस्वती नदीका किनारमा बसेर चिन्ताग्रस्तमा भगवान नारायणको ध्यान गर्दै हुनुहुन्छ भनेर आज्ञा गर्दा प्रथम स्कन्ध 4 अध्याय पुरा भयो भन्ने समनको प्रमाण यस अध्यायबाट।
बोले श्रीमद् भागवत महापुराण को।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव
हे वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ओ भज वासुदेव श्रीमद्भागवत प्रथम स्कन्ध 5 अध्यायको महत्त्वपूर्ण कथामा पुगिसकेपछि नारदजीले वेदव्यासीलाई दिव्य देख्नुभयो। सरस्वती नदीका किनारमा तपस्या गरेर बसिरहेका अत्यन्त चिन्तामा युक्त भएका भगवानको नारायणको ध्यान गरिरहेका त्यस किसिमका वेदव्यासीका अघिल्तिर अहिले साक्षात् परमात्मा नारायणका रूपमा भगवान नारदजी अघिल्तिर प्रस्तुत भइसकेपछि नारदजीले वेदव्यासीलाई आज्ञा गर्नुभयो, कुन चिन्तामा तपाईँ विराजमान हुनुहुन्छ परमात्मा? हजुरको के चिन्ता पर्यो? केस कारणले गर्दा, कुन कारणले गर्दा हजुर अत्यन्त चिन्तामा देखिनुहुन्छ भनेर आज्ञा गरिरहँदा हजुर नै तीन त्रिलोकी हुनुहुन्छ, दयाको सागर, हजुरले मेरो चिन्ताको कारणलाई आज्ञा गरिबक्स्यो, म आफैले यसको महिमा बुझ्न सकिरहेको छैन भनेर नारद नाम रहेको ऋषिश्वरलाई वेदव्यासीले अहिले सरस्वती नदीका किनारमा आज्ञा गर्दा नारदौ श्री नारदो वाच तद वाग्विसर्गो जनता विप्लवो यस्मिन् प्रति श्लोकमपद्य पद्यपि नामानि नन्तस्य यशङ्कितानि शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः। हजुरले अहिलेसम्म जे जति पुराणहरूको 17वटा पुराणहरूको रचना गर्नुभयो, एक वेदलाई 4 वेदमा विभाजन गर्नुभयो, इतिहास रामायण र महाभारतको रचना गर्नुभयो, मनमा शान्ति नआउनको कारण छ परमात्मा। किन त भन्नाले भगवान दयाको सागर नारायणका गुणानुवादहरूलाई मुक्त कण्ठले हजुरले प्रशंसाले लेख्न सक्नु भएको छैन। त्यति मात्र होइन, पानी त्यसैको पानी हो, नाच त्यसैको नाच हो, आँसु त्यसैको आँसु हुन्छ। जसले भगवानमा ध्यान लगाएर चिन्तन मनन कीर्तन गरेर ती पानीहरूलाई सही सदुपयोग गरिरहेको हुन्छ। महाराज, हजुर छन्द नमिले पनि व्याकरण र श्लोक शुद्ध नभए पनि यदि भगवानका गुणानुवादहरू प्रस्तुत भएको ग्रन्थ छ भने, शास्त्र श्लोक छ भने तिनी शुद्ध मानिने। तर भगवानका गुणानुवादहरू भए नभएका जति श्लोक छन्द व्याकरण मिले पनि त्यो शुद्ध मानिन्छन्। तपाईँले भगवान परमात्मा नारायणको ग्रन्थले युक्त भएको अत्यन्त राम्रो शुद्ध श्लोक भएको भगवान नारायणको भागवत तयारी गरिबक्छ भनेर आज्ञा गर्दा नारदजीले मैले बताएका कुरालाई स्वीकार गर्छु, तर मैले जे जति लेख्नु पर्ने सम्पूर्ण कला र लेखन कला मैले 17वटा पुराणहरूको रचनामा नै सकाइसकेको छु। परमात्मा के गरौँ भनेर सोधिएका खण्डमा श्रीमद् भागवत अहिले प्रथम स्कन्ध 5 अध्यायका कथालाई पुरा गरेर 6 अध्यायमा ध्यान दिँदै हुनुहुन्छ भन्ने समनको प्रमाण यस अध्यायबाट।
बोले श्रीमद् भागवत महापुराण को।
श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव।
हे वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव कृष्णाय वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ताली सबैले हातमा थिए। 5 अध्यायका कथामा दिव्य तरिकाले प्रवेश गराउँदा अहिले सुतजी महाराजजीका कुरालाई शौनकादि ऋषिश्वरले नैमिषारण्यमा श्रवण गर्दै जानुभएको भागवतको यो पञ्चम अध्यायमा मेरो भगवान नारदजीले अहिले वेदव्यासजीलाई सम्झाउने क्रममा आज्ञा गर्नुभयो, यदि तपाईले 17वटा पुराणमा सम्पूर्ण लेखनीलाई प्रयोग गरे पनि अहिले त्यो लेखनीलाई पुनः जागृत गर्नको लागि मेरो भगवान नारायणको नाम सङ्कीर्तनको महत्त्व छ। भगवानको नाम ध्यान र चिन्तन गरेमा तपाईलाई पुनः नयाँ ताजगी, जोस, जाँगर र बल मिल्नेछ। ज्ञान, बुद्धि र भगवानको कृपाद्वारा नयाँ प्राणको सृजना गर्न सक्नुहुनेछ भनेर आज्ञा गरेका खण्डमा भगवान प्रभु परमात्मा नारदजीले आफ्नै पूर्वजन्मको यथार्थ स्मृति अहिले नारदजीले वेदव्यासजीले आज्ञा गर्नुभयो। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कास्याश्च न वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रापृश निर्विवेक्षता। यदि लेखन कलामा तपाईलाई डाउट छ, लेखन कलामा शङ्का छ, लेखन कलामा त्यस किसिमको चित्तवृत्ति गएको छैन भने भगवानको नाम सङ्कीर्तनमा कति महत्त्व छ भन्ने कुरा मेरो पूर्वजन्मलाई नै स्मृति गराइदिनेछु। अहं पुरातीत भवे भवं मुने दास्यस्तु कास्यश्च न वेदवादिनां। मेरो पूर्वजन्मलाई तिमीलाई सुनाएर भगवानको नामको महिमाको व्याख्या गरिदिनेछु। म पूर्वजन्ममा एकजना दासीको छोरो थिएँ नारद। मेरी आमा दासी थिइन्। एकचोटि चार ऋषिहरू चतुर्मासा भगवानको नाम सङ्कीर्तन र चतुर्मासाको कथा लगाउन मेरो गाउँमा आउनुभयो। त्यति बेला मेरी आमालाई साधुहरूले नियुक्ति गरे फुल टिप्ने, माला बनाउने, कपडा धुने र साधुको सत्सङ्ग गर्ने, साधुहरूको सम्मान र साधुहरूका काम सम्पन्न गर्न लागेकी सानी आमा। आमाका साथमा म सानो पुच्छे आमाका साथमा जाँदा साधुहरूले मलाई पनि माया गर्नुभयो। महिना दिन हुन थाल्यो, भजन कीर्तन र भोजनमा म लागेँ। साधुहरूले सानो बच्चालाई झेली बजाउने, नचाउने, खुवाउने, पियाउने आदि गर्दै जाँदा जब 4 महिनाको तेसिमको यज्ञ अनुष्ठान पूर्ण गरेर उत्तर दिशातिर लाग्ने तयारी गरिरहनु भएको थियो, म पनि साधुहरूको पिछा गर्न थालेँ। साधुहरूले सोध्नुभयो, बाबु कहाँ जाँदैछौ आमाको सेवा छोडेर? साधुहरूलाई उत्तर दिएँ, अब आमाको होइन, हजुरहरूको र भगवानको सेवा गर्छु। साधुहरूले विनम्रपूर्वक आज्ञा गर्नुभयो, मेरो बाबु आमालाई छोडेर साधु सन्यासी होइन, आमा र बाबुका खुट्टामा चारधाम हुन्छन्, भगवानका परमधामको दर्शन गर्नु छ भने साक्षात आमा र बाबाको सेवा गरेर अन्तिममा परमात्माको सेवा गरेर वैकुण्ठ प्राप्त हुनेछौ भनेर आज्ञा गर्दा म त्यस किसिमको आमाको सेवामा फर्किएँ। आमाको सेवा गर्दै गर्दै जाँदा एक दिन सर्पोदश पदार्थ पृष्ठ कृपणा कालो चुनौदित। एक दिन मेरी आमा गाई दुहुनको लागि अँधेरो तेसिमको गोठमा जाँदा सर्पको शिरमा टेक्न भ्याउनु भएछ। मेरी आमालाई सर्पले डसेर मरिन्। अन्त्येष्टि यज्ञ सकाएर आमाको अन्त्येष्टि गरेर उत्तर दिशातिर लागे। भगवानको भजन कीर्तन र मनन चिन्तन गर्दै उत्तर दिशातिर लागेको मेरो मनमा हृदयासन हरि भगवान अन्तर्हृदयमा प्रकट हुनुभयो। मेरो सारा शरीरहरूमा गाडा आउन थाले, आँखाबाट आँसु झर्न थाले, शरीर रोमाञ्चित र त्यस किसिमको उत्तेजित भयो। अहिले दिव्य दर्शन भगवानलाई प्राप्त गरेको मैले भगवान दोस्रोचोटि खोज्दा अविपक्व कषायनम दुर्दर्शनाम त योगिनाम, तिमी अविपक्व छौ, काँचो छौ, तिमीले यो जन्ममा होइन अर्को जन्ममा मेरो नारद अवतार जन्मनेछौ। यो जन्मलाई मैले तिमीलाई प्राग जन्म स्मरण आएछ। श्रीमद् भागवतमा भने जस्तै तिम्रो पूर्वजन्म स्मृतिलाई शुद्धि गर्नको लागि कार्य दर्शन देखाएँ। अब चिन्ता नगर भनेर नारद नाम रहेको ऋषिश्वरले वेदव्यासजीलाई आफ्नो पूर्वजन्मको यथार्थ घटना बताइसकेपछि जब त्यस किसिमको त्यो जन्मलाई दासी पुत्रको जन्मलाई भजन कीर्तन गरेर मनन गरेर सकाए, ब्रह्माजीको प्रलय भयो। ब्रह्माजीको प्रलयमा ब्रह्माजीको मानसिक पुत्र बनेर नारद अवतार भगवान नारायणको त्यस किसिमको अवतार भएको छु। हे वेदव्यासजी, जहाँ गए पनि एक तारे वीणा बजाएर हिँड्छु। उत्कण्ठ्याश्रुकला कक्षरीत्या श्रीमसनहरि प्रेत प्रेमाति विरला निर्भिन्न पुलकाङ्को नैनी वृत। यसरी भगवानको कृपा प्राप्त गर्नको लागि भगवानको भजन महत्त्व छ। मरुचैत्य हरिकथा गायमानं सराम्यम, जहाँ जाउँ त्यही भगवानले दिएको एक तारे वीणा बनाउँछु।
भगवानको नाम संकीर्तनको प्रभावले चाहे देवालयमा, चाहे असुरालयमा, चाहे भूर्भुवस्व तिनै लोकमा, चाहे सप्तलोकमा, सम्पूर्ण क्षेत्रमा मलाई कुनै किसिमको रोगटोक छैन। हे वेदव्यासजी, तपाईँले पनि अब मैले चतुश्लोकीको भागवतको ज्ञान दिन्छु भनिकन चतुश्लोकी भागवतको ज्ञान दिएर श्रीमद् भागवत लेख्न प्रेरित गर्दै हुनुहुन्छ भन्ने सम्मको प्रमाण पनि हुँदा श्रीमद् भागवत अहिले प्रथम स्कन्ध 6 अध्यायलाई पुरा गरे। अब 7 अध्यायका कथामा ध्यान जाँदैछ भन्ने सम्मको प्रमाण हामी अध्यायबाट।
बोले भागवत भगवान को
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ब्रह्मनद्यां सरस्वत्यामाश्रमा पश्चिमे तटे सम्यं प्रासयति प्रोक्तं ऋषीणां सत्रवर्धन। श्रीमद् भागवतको पावन चरित्र प्रथम स्कन्ध 7 अध्यायका कथामा प्रवेश गराउँदा ब्रह्मनदी नाम रहेको सरस्वती नदीको परम दिव्य उत्तर दिग्भागमा अहिले नारदजीबाट चतुश्लोकी भागवतको ज्ञान प्राप्त गरेका वेदव्यासजी तपस्यामा बस्नुभयो र भगवान नारायणको ध्यान गर्दै जानुभयो। जय लक्ष्मीनारायण भगवानको।
जय हो।
भगवान नारायणको नाम अन्तर्हृदयमा जप्दै भगवानको आँसुबिन्दु आँखाबाट खसाल्दै गर्दै जाँदा भगवान दयाको सागरले अन्तर्हृदयमा भागवत रूपी गङ्गालाई प्रवाह गरिदिनु भयो। वेदव्यासजीले त्यति बेला साक्षात भागवतको आफ्नो मनमा निस्किसकेको छ, यसलाई लिपिबद्ध बनाउँछु भन्ने विचार गरेर अहिले साक्षात गणेशजीलाई ध्यान गर्नुभयो। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। हे जगताधारे जगद्बन्धु गणाधिपते गणकाध्यक्षे शिवजी र पार्वतीका परम प्यारो पुत्र कश्यप र अदितिका रूपमा जन्मनेवाला मयूरेश अवतार हे गजानन गणेशजी हजुरलाई नमो नमस्कार छ भनेर वेदव्यासजीले अहिले सरस्वती नदीका किनारमा भगवान गणेशजीको ध्यान गर्नुभयो। शिवजीलाई जलधारा गणेशलाई लड्डु पेडा दुबोकोमा
शिवजीलाई जलधारा गणेशलाई लड्डु पेडा दुबोकोमा, ओ शिवजीलाई जलधारा गणेशलाई लड्डु पेडा दुबोको माला।
ताली सबले हातमा दिना
शिवजीलाई जलधारा गणेशलाई लड्डु पेडा दुबोको माला। शिवजीलाई जलधारा गणेशलाई लड्डु पेडा दुबोको माला। गणेशलाई लड्डु पेडा दुबोको माला। गणेशलाई लड्डु पेडा दुबोको माला। गणेशलाई लड्डु पेडा दुबोको माला।
चढाइदेऊ न भक्तहरू बेलपत्रको हार शिवजीलाई जलधारा गणेशलाई लड्डु पेडा दुबोकोमा।
शिवजीलाई जलधारा गणेशलाई लड्डु पेडा दुबोको माला। ओ शिवजीलाई जलधारा गणेशलाई लड्डु पेडा दुबोको माला।
ताली सबले हातमा ब्रह्मनद्यां सरस्वत्यामाश्रमा पश्चिमे तटे सम्यक् प्रासयति प्रोक्तं ऋषीणां सत्रवर्धन। सरस्वती नदीको किनारमा तपस्या गरिरहेर भगवान गणेशजीलाई स्तुति गर्दा साक्षात गौरी गणेशजी, गौरीका पुत्र गणेशजी महाराज अहिले वेदव्यासजीका घरतिर आउनुभयो।
कुन कारणले गर्दा मेरो स्तुति गर्नुभयो परमात्मा भनेर आज्ञा गर्दा मेरा मनमा साक्षात भगवान नारायणको भागवत रूपी कथामृत बगिरहेको छ, हजुरले लिपिबद्ध गरी बक्स्यो भनेर आज्ञा गर्दा अहिले हातमा कलम र कपीलाई लिइरहेका गणेशजीका उपरमा भन्ने भला वेदव्यासीले श्रीमद् भागवत भन्दै जानुभयो। अहिले उचित समयमा सारा भागवत रूपी ग्रन्थ 18-16 हजार श्लोकले युक्त ग्रन्थ तयारी भयो। अत्यन्त राम्रो शुद्ध पवित्र वस्तु अत्यन्त राम्रो व्यक्तित्वलाई नै दिनुपर्ने हुन्छ। कसलाई दिदिउँ भनेर विचार गर्दै वेदव्यासीले लेखेको ग्रन्थलाई अहिले आफूले खोज्दै जाँदा वेदव्यासीले थाहा पाउनुभयो मेरै परम प्यारो पुत्र सुखदेव आयो जन्मेकै दिनबाट परमहंस बनिरहेको छ। त्यही परमहंस समिता परमहंस स्वरूप सुखदेव स्वामीलाई दिन्छु भनेर दुई भागवतका श्लोकहरू आफ्ना चेलाहरूलाई याद गर्न लगाइकन अहिले सारा जङ्गल जङ्गल खोज्न लगाएर सुखदेव स्वामीलाई फिर्ता गर्न लगाइकन श्रीमद् भागवत रूपी कथामृत अहिले दिव्य तरिकाले आफ्नो परम प्यारो पुत्रलाई सुखदेव स्वामीजीलाई दिइदिनु भयो। जय बोलो भागवत भगवानको
जय हो,
सुखदेव नाम रेको परम प्यारो व्यक्तित्व परमहंस स्वरूपले यो श्रीमद् भागवत परमहंस संहितालाई प्राप्त गरेर राजा परीक्षित हस्तिनापुरका व्यक्तित्वलाई दिइदिनु भएको। हे शौनकादि 88 ऋषिश्वरहरू भनेर बताउँदा 88,000 ऋषिहरूले आज्ञा गर्नुभयो। साम दाम दण्डभेद गर्नेवाला राजालाई परमहंस संहिता मलात्मा विमलात्मा ध्यानी ज्ञानी वैरागीहरूको धन किन दियो महाराज भनेर बडो मार्मिक ढङ्गबाट प्रस्तुत गर्दै जाँदा अब राजा परीक्षितको जन्म कसरी भयो अलिकति महाभारतमा प्रवेश गराउँछु भनेर महाभारतमा प्रवेश गराउनु भयो। जय बोलो भागवत भगवानको।
जय हो।
यदा हृदय कौरव सृञ्जयाना वीरे सतो वीरगतिं गतेषु मृगोदरा विद्धभगदा विमर्श भगनवरदण्डे धृतराष्ट्रपुत्रे। हरिशरणं हरिशरणं ओम हरि शरणं प्रभु शरण।
हरे हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं। हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं। हरि जय हो। हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं। हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं। हरि जय हो। हरे हरि शरणं हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं। हरि ओम हरि शरणं प्रभु शरणं। हरि ओम हरि।
वीरेशतो वीरगतिं गतेषु मृगोदरा भिद्धगदा विमर्शा भगनवरदण्डे धृतराष्ट्रपुत्रे। श्रीमद् भागवत सप्तम प्रथम स्कन्धको 7 अध्यायको यो पावन चरित्रमा अहिले सुतजी महाराजजीले महाभारतको युद्धमा लिएर जानुभयो। हस्तिनापुरको परम राज्यको विषयमा दुई दाजुभाइ मध्येमा कौरवहरू र पञ्चपाण्डवका पाण्डुका छोरा पञ्च पाण्डवहरूमा महान युद्ध भयो। यसैलाई महाभारत भन्छन्। यो महाभारतको सृजना राज्यको कारणले, सम्पत्ति र देशको वैभवको कारणले हो। कौरव जेठा दाजुभाइका धृतराष्ट्रका छोरा सय भाइलाई कौरव र माइला भाइ पाण्डुका छोरा पञ्च पाण्डव भनेर भनिन्छ। ती पञ्च पाण्डवहरू न्याय खेती गरेर आफ्ना पञ्च पाण्डवलाई सियोको चुच्चु जति राज्य नदिने भन्ने निर्णय गरेर आफ्ना राज्यबाट धपाइएर देशका भागिरहेर जङ्गल जङ्गल भड्केर फर्केर आउँदा पनि सियोको चुच्चु जति पनि राज्य दिँदिन्न के गर्छौ भनेर कौरवका जेठा दुर्योधनले आज्ञा गर्दा अब महान युद्ध गर्नुपर्ने हो भनेर त्यसको युद्धको भाषा आज पञ्च पाण्डव र कौरवका बीचमा छेडिएर गयो। यसैलाई महाभारत भन्छन्। 18 दिनसम्मको महान युद्ध भइरहेको यो महान युद्धमा अहिले कौरवका अनेक प्रकारका सेनाहरूलाई भगवान कृष्ण र पञ्च पाण्डवका सेनाहरूले पञ्च पाण्डवहरू सबैले समाप्त पार्दै जानुभयो। 99 भाइ कौरवका मरिरहेर जेठो चाहिँ एउटा दुर्योधन बाँकी रहेको थियो। यो दुर्योधनलाई पनि अहिले भीम नाम गरेको पञ्च पाण्डवको माइलो चाहिँले जङ्गा तोडेर छरपट बनाएर त्यसको रणभूमिमा आज 18 दिनका दिनमा त्यसको तरिकाले छरपट बनाउँदा त्यही बेलामा द्रोणाचार्यका पुत्र अश्वत्थामा अहिले राजकुमारका अघिल्तिर गएर के कार्य सम्पन्न गरौँ भनेर आज्ञा गरेछन्। मर्ने बेलामा पनि साँचो तरिकाले मर्न पाइन। म 99 भाइ मध्येको जेठो 99 भाइ मर्दा पनि 99 भाइ मर्दा चिन्ता लिन, म आफू मर्ने भए। पञ्च पाण्डव जम्मा 5 जना एउटा पनि मरिरहेका छैनन्। हे गुरुका पुत्र अश्वत्थामा, कम्तीमा पञ्च पाण्डव मध्येमा एकजनाको शिर मात्र ल्याएमा राम्रो तरिकाले मर्थे होला भनेर आज्ञा गर्दा अश्वत्थामाले सुतिरहेका त्यसका पञ्च पाण्डवका छोरालाई रात्रिमा काकुलुक न्याय सिद्धान्त गरेर रात्रिमा समाप्त गरे। पञ्च पाण्डवका छोराहरू सुतिरहेका थिए, ती सबैलाई समाप्त पारेर टाउका जति पोको बनाएर दुर्योधनका अघिल्तिर लिएर जाँदा दुर्योधन हर्ष र विस्मात एकैचोटि भएका खण्डमा समाप्त हुने प्रमाण थियो। त्यो दुर्योधन समापन भयो। अहिलेका समयमा यतातिर पञ्च पाण्डवले विजय उत्सव मनाएर आफ्ना घरमा शिविरमा फर्केर आउँदा रोइरहेकी परम प्यारी द्रौपदीलाई देखेर छोराहरूका शिर नदेखेर अत्यन्त पीडामा प्रस्तुत हुनुभयो। पञ्च पाण्डवको माइसाइलो चाहिने अर्जुनले प्यारी नरौ, जसले तिम्रा छोराको शिर तिम्रै अघिल्तिर उडायो, तिम्रा छोराको अघिल्तिर शिर उडाउनेवाला दुष्टात्मालाई तिम्रै अघिल्तिर समाप्त पारिन भने गाण्डीवधारी अर्जुन होइन भनेर प्रतिज्ञा गर्नुभयो। अश्वत्थामालाई जङ्गल जङ्गल दौडाउँदै भगाउँदै लिएर जाँदा अहिलेका समयमा त्यो अश्वत्थामा नाम गरेको दुष्टात्मा सारा जङ्गल जङ्गल भागिरहेको थियो। महाराज, यसरी भाग्दै भाग्दै जाँदा भगवान श्री कृष्ण पछि हुनुभयो, बीचमा अर्जुन हुनुभयो। अघिल्तिर अश्वत्थामा कहीँ हो केही उपाय लागेर आफ्नो ब्रह्मास्त्र छोडिदिएको थियो। परमात्मा श्री कृष्णले त्यस ब्रह्मास्त्रलाई रक्षा गर्नको लागि अर्जुनलाई त्यसको ज्ञान र शक्ति दिएर त्यो ब्रह्मास्त्रलाई शान्त गराउनुभयो। अहिले त्यसको बाँधेर कतैतिर जान नपाएको अश्वत्थामालाई बाँधेर दायाँ बायाँ कतै लाग्न नदिएपछि भगवान श्री कृष्णले अहिले अर्जुनलाई आज्ञा गर्नुभयो, भवनं द्रव्यणा दानं स्थान निर्यापणं तथा यसै प्रमन्दोनां पदो नान्योस्ति नैका प्रमत्तं प्रमत्तम अनुमत्तं सुप्तं बालं स्त्रियं जडं प्रपन्नं वीरतं भीतं नरीपुमन्तु धर्मवेद। सुतेकोलाई मार्ने, मत्तालाई मार्ने, मातेकोलाई मार्ने, बौलालाई मार्ने, नारीलाई मार्ने, बालकलाई मार्ने यो उग्र पापी दुष्ट हुन्छ, यसको समापन गर्नुपर्छ भनेर आज्ञा गर्दा मैले बाचा गरेको छु, मेरी प्यारी कागलतिर मात्र यसलाई समाप्त पार्नुपर्छ, लिएर जान्छु भनेर अश्वत्थामालाई आफ्नो शिरबिरमा जस्ताका तस्तै बाँधेर ल्याउँदा द्रौपदी महारानीले देख्नुभयो। प्यारो द्रौपदी महारानीले गुरुपुत्रलाई बाँधेको देखेर आज्ञा गर्नुभयो, मुच्यता मुच्यता मेष ब्राह्मणो नितराम गरो, छोडिदिनु मेरो प्यारो, यो छोरा मार्ने दुष्टात्मालाई छोडिदिनु। गुरुका रूपमा गुरुपुत्रकै रूपमा रूप अहिले अघिल्तिर प्रस्तुत भएको छ। सारा धनुर्बाण सिकाउनेवाला, ज्ञान सिकाउनेवालालाई यसरी तपाईँले बाँधेको शोभा दिँदैन प्यारो भनेर आज्ञा गर्दा तिमीले तिम्रा छोरा पाँच पाँचजनालाई उद्धार गर्नेलाई के यो चाहिँ अचाहिने कुरा बोलिरहेकी छौ भनेर आज्ञा गर्दा अहिले आज्ञा गर्नुभयो द्रौपदी महारानीले। यसकी आमा जो कृपी हुन्, यी कृपीले आफ्ना पति द्रोणाचार्य मर्दा पनि पसती गइनन्। किन त भन्नाले छोराको मायाले गर्दा एउटा छोरा आफ्नो प्राण जस्तो छोरा मर्दा कति पीडा हुन्छ भन्ने कुरा मलाई थाहा भइसकेको छ।
गीत गाउँछन् नि, आमा रुन्छिन् त वर्ष दिन, बाबा रुन्छन् त वर्ष दिन, आमा जुगै भरिलाई हजुर। आफ्नो छोरो मर्यो भने बाबा एक वर्ष रोलान्, आमा त जिन्दगीभर रुन्छिन्। त्यसै कारणले छोराको पीडा मैले प्राप्त गरिसकेकी छु। आफ्ना कोखबाट जन्मेका छोराहरू मर्दा कति पीडा हुन्छ, त्यो पीडा मैले अर्की नारीलाई दिन चाहन्न। मेरो प्यारो स्वामी यो अश्वत्थामालाई क्षमा दिइबक्स्यो भनेर आज्ञा गर्दा अहिले ध्रुव, नकुल, सहदेव र युधिष्ठिरले क्षमा दिन तयारी हुनुभयो। भीम महाराजजीले मैले चाहिँ क्षमा दिइदिनँ भनेर आज्ञा गर्दा अब यसलाई छोड्नु भएन, के गरौँ परमात्मा श्री कृष्ण भनेर आज्ञा गर्दा भगवान श्री कृष्णले आज्ञा गर्नुभयो। श्री भगवान वाच वपनं द्रविणादानं स्थानान्यर्यापणं तथा एषै ब्रह्मबन्धूनां वधो नान्योऽस्ति दैहिक। जय बोलो कृष्णचन्द्र भगवानको।
जय हो।
ब्रह्मबन्धुर्न हन्तव्यं मातताय बदर्हण मयैव भयमामनाथं परिपायानुशासना। ब्राह्मणलाई मार्नु हुँदैन, आतताईलाई छोड्नु हुँदैन। अब यो ब्राह्मण पनि हो, आतताई पनि हो, यसलाई के गर्नु? अर्जुनले थाहा पाउनुभयो। ब्राह्मणलाई सत्ताबाट च्युत गर्नु, पदबाट च्युत गर्नु, चारपाटा मणिदिनु, सर्वस्व हरण गरिदिनु मारे बराबर हुन्छ। यो दुष्टात्मालाई चारपाटा मढेर शिरको मणि निकालेर शिरबाट धक्का मारेर निकालिदिन्छु भनिकन अहिले अश्वत्थामा नाम गरेको ब्राह्मण पुत्रलाई, गुरुपुत्रलाई अर्जुन नाम गरेको पञ्च पाण्डवको माइसाइलोले शिविरबाट धक्का मारेर नरमणि निकालेर घरबाट निकालिँदै हुनुहुन्छ भन्दा श्रीमद् भागवतको पावन चरित्र 7 अध्याय पुरा गरी 8 अध्यायमा ध्यान गयो भन्ने समनको प्रमाण यस अध्यायबाट।
बोले भागवत भगवान को।
श्री कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव।
हे वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम,
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम,
रे मर्ने बेला भइसक्यो कहिले भजने,
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले भज्ने राम।
हामीलाई काम मर्ने बेला भइसक्यो।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो